के साँझ बाइक चलाउनु साह्रै गाह्रो हुने हो। यति सानो बाटो हो, ठुल्ठुलो बस चल्छ यो बाटो। यो चाहिँ मलेखुको त्रिशुली खोला पुल है। हाइवे राइड गर्दाखेरि एउटा न एउटा नमुना चाहिँ भेटिहाल्दो रहेछ क्या। कडा ओभरटेक हाने यार केटोले, मैले ओभरटेक हाने हो नि त त्यसलाई, फेरि कुरो त्यस्तो हो नि त। हाइवे यस्तो सुनसान भएको त खास गतिलो सिम्टम त होइन है। उताबाट एउटा गाडी आएन यार, 5 मिनटदेखि यताबाट जाने मात्रै छ। ओभरटेक गर्नु नमिल्ने गरेर जाम परेछ भने चाहिँ कहाँदेखिको जाम हो यो? खाइयो त हौ फ्याट्टै। उसले क्यामेरा अन नगरेर पो रहेछ यार ओभरटेक गर्न नपा। क्यामेरा अन गर्ने बित्तिकै भ्याट्टै जाम सक्यो त, त्यति लामो जाम। धेरै कुरो गऱ्यो भने फेरि भोलि पुलिसले खोज्दै आउला, गाह्रो छ हौ मलाई नि। यहाँदेखि गाडीको लाइन यहाँ हुँदै ल हेर्नु त। ओ नाइटमा भ्यू चाहिँ राम्रो देखेछ होइन, पुग्नै पर्ने भयो। भयो, धन्यवाद। हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अबको यो भिडियो चाहिँ मेरो धादिङ राइडको पार्ट टू डे वानकै हो, तर पार्ट चाहिँ 2। योभन्दा अगाडि मेरो भिडियो हेरिसक्नु होला, काठमाडौँदेखि धादिङसम्मको यात्रा। लगभग धादिङमा 7-8 घन्टा बिताउँदाखेरि मेरो काम पुरै त बनेन, तर फेरि एउटा इमर्जेन्सी कामले म चाहिँ काठमाडौँ फर्किहाल्नु पर्ने कन्डिसन आयो। त्यो भएको भएर म चाहिँ फर्केँ र मेरो काम गर्ने जस्तो मेरो अरू काम गर्नलाई अरू कामको लागि चाहिँ अरू मसँग चाहिँ आउनुभएका मान्छेहरू चाहिँ यहीँ धादिङ नै बस्नुभयो। अब फेरि 1-2 दिन मेरो काठमाडौँमा एकदम म्याक्सिमम् काम प्याक हुने भएको कारणले म फर्केँ। अब फेरि पुनः धादिङको काम सकिने बित्तिकै नुवाकोट जाने कार्यक्रम थियो। नुवाकोट जाने कार्यक्रम चाहिँ म काठमाडौँबाट पर्सि फर्केपछि मात्रै जान्छु होला। भिडियो हेर्दै गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ, अनि त्यसपछि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब के के गर्ने हो गरिदिनु होला है त। यतिखेर चाहिँ बेलुकाको 6:30 भइसक्यो, घाम अस्ताइसक्यो होइन। मेरो टार्गेट चाहिँ यहाँबाट काठमाडौँ कति 88 कि 90 किलोमिटर कति छ। मेरो टार्गेट लगभग 2 घन्टामा काठमाडौँ पुग्ने टार्गेट हो हुन चाहिँ। अब हेरौँ कस्तो हुन्छ। यो हाइवे नपुगुन्जेल यो धादिङ साइडतिरको बाटो चाहिँ अलिकति सानो पनि छ, मलेखुबाट यता साइडमा बाटो सानो अनि अलिक घुमाउरो भएको भएर यो साइडमा अलिकति टाइम लाग्न सक्छ। हाइवे पुगेपछि पनि इनकेस जाममा परिएन भने चाहिँ सरर गइन्छ होला, नत्र भने जाममा पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। जे होस्, आशा छ मेरो यात्रा राम्रो रमाइलो हुन्छ भन्ने आशा चाहिँ गरेको छु। यो झम्के साँझ बाइक चलाउनु साह्रै गाह्रो हुने हो। हेलमेट लगाऊँ, कालो भाइजर छ, अगाडि केही पनि देखिन्न, पुरै अँध्यारो देखिन्छ। हेलमेट नलगाऊँ पुरै किरा छिरेर किराले आँखा हानेर उधुम गर्ने रहेछ। आँखा चिमचिम चिमचिम गर्न पर्ने, चिमचिम चिमचिम गर्दाखेरि झन् बाटै देखिँदो रहेछ। तनाव पो भयो त मलाई एक्कासी। त्यसमाथि झन् यो जङ्गलको बाटोमा त म्याक्सिमम् किरा आउने क्या, गाह्रो छ हौ हजुर मलाई नि। भ्लग बनाउन कहाँ सजिलो रहेछ हौ हजुर। यतापट्टि साइड पनि लास्टै अप्ठ्यारो छ क्या बाटो, बाटो अप्ठ्यारो भन्दा नि बढी घुमाउरो क्या। यति सानो बाटो हो, ठुल्ठुलो बस चल्छ यो बाटो। भन्नाले धादिङ सदरमुकाम हो नि त, सदरमुकाम भइसकेपछि यहाँबाट अन्त अन्त जाने गाडीहरू टनाटन चल्छ, अनि त्यो भएर नि हो क्या। अनि मोडी यस्तै मोड हो पुरै, सबै ठाउँमा होइन है, फेरि कुनै कुनै ठाउँमा त लास्टै छ, बाटो भेट्न गाह्रो हुन्छ त हौ। अनि मोडमा बाटो सानो परेपछि त्यही बेला ठ्याक्कै गाडी आउनुपर्छ, सकिगयो नि, अनि पो रमाइलो हुन्छ त। ऊ त्यो साइडको बजार देख्नुभयो त गाडी हिँडाएको हो, त्यो बजार भनेको चाहिँ मलेखु बजार हो। त्यो चाहिँ धादिङबाट आउँदाखेरि चाहिँ दाहिनेपट्टि लाएर अझै तलसम्म जानुपर्छ होइन। म चाहिँ त्यो बजारभन्दा माथि नै निक्लिन्छु, गजुरी साइडतिर नै निक्लिन्छ अनि त्यता हुँदै लाग्ने हो। तर इनकेस मलेखु बजारको मेन बजार जाने हो भने चाहिँ त्यता साइडतिर लाग्नुपर्छ। यो चाहिँ मलेखुको त्रिशुली खोला पुल है। अब यो पुलमा आउँदाखेरि नै अँध्यारै भइसक्यो। अब यसपछि त यहाँबाट पुरै अँध्यारै हो होइन। यहाँसम्म जेनतेन जेनतेन अलिअलि बाइकको लाइट चाहिएको थिएन भने अब यहाँबाट चाहिँ मस्त बाइकको लाइटले हिँड्ने हो पुरै कम्पलसरी। अब यहाँ खै देखिन्छ देखिन्न। त्रिशुली 44, काठमाडौँ 64, खैरेनीटार हो 183, जिरी 200 कति हो। खैरेनीटार भने के लेखेको थियो त्यो नै हेर्ने राम्रो चाहिँ यादै भएन। अब यहाँबाट मेरो बाइक गुटुङटुङ जान्छ नि, टुङटुङ गुटुङटुङ ढिस ढिस गरेर। राजा कताबाट आएको? हाइवे राइड गर्दाखेरि एउटा न एउटा नमुना चाहिँ भेटिहाल्दो रहेछ क्या। प्रायः जसो मसँग जहिले पनि कम्पिटिसन गर्ने एउटा न एउटा आइपुगिरहेकै हुन्छ होइन। त्यही क्रममा आज चाहिँ एउटा गाडी आइपुगिरह त्यो पछाडि, त्यसले दुईचोटि त उछिनिसक्यो मलाई, उछिनेर फेरि त्यो जाममा परेर मैले उछिनेँ। अहिले पुरै बल जफत गरेर छ, बल जफत गरेर नि अलिक गाह्रो गाह्रै परेको छ त्यसलाई। अब म नि सिङ्गल छु नि त अहिले त, सिङ्गल भएलाई त मलाई पनि खासै टेन्सन छैन, म गुटुङटुङ पारिदिइहाल्छु। त्यही पनि जे होस् यसरी कम्पिटिसनमा जाँदा नि अलि सेफ राइड गऱ्यो भने चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ होइन। इनकेस बाइचान्स अलिकति केही मिस भयो भने चाहिँ चिलिम फर्किन्छ फेरि। अनि कडा ओभरटेक हाने यार केटोले, अब मैले ओभरटेक हाने हो नि त त्यसलाई, फेरि कुरो त्यस्तो हो नि त। त्यसले त्यसलाई हान्यो, मैले त्यसलाई हान्ने हो नि त। हैट अँध्यारोमा कहाँ कहाँ भने बाहिर नै आइसक्यो यार। हान्ने त मैले ओभरटेक गुटुङटुङ लाएर। यसले त मेरो पात सुँग्न पनि पाउँदैन, अरू त त्यस्तै हो। योभन्दा अगाडि कहिलेको मेरो एउटा भ्लगमा छ है, नुवाकोट राइडको भ्लगमा होला, यो रिसोर्टको बारेमा भनेको थिएँ। रिसोर्ट बेलुका त यति झलमल्ल हुन्छ ल हेर्नुहोस्, क्लिप साइट ए यस्तो दामी छ, गाडीहरू पनि टन्नै छ क्या। यो चाहिँ सिम्लेमा रहेको रिसोर्ट है, एक दिन म पनि आउँछु यहाँ। हाइवे यस्तो सुनसान भएको त खास गतिलो सिम्टम त होइन है। उताबाट एउटा गाडी आएन यार, 5 मिनटदेखि यताबाट जाने मात्रै छ, उताबाट त एउटा नै आएन। यस्तो सिम्टम भनेको खासै राम्रो सिम्टम होइन है गाइज, तपाईँहरू पनि विचार गर्नुहोस् है। इनकेस हिँड्दै हुनुहुन्छ र वान वे मात्र गाडी चल्ला, उताबाट आउने गाडी आएको छैन भने चाहिँ दालमा कुछ काला है, काहीँ न काहीँ केही न केही भएको छ भन्ने बुझ्नुपर्छ। अब अहिलेको अवस्था अनुसार मैले पनि त्यही बुझिरहेको छु। खै त अहिलेसम्म एउटा आइपुगेको छैन, एउटा चाहिँ आइपुग्यो सायद। यो धेरै बेरपछि आएको गाडी हो, त्यही भएर भर चाहिँ छैन है। म चाहिँ अहिले धार्के बजार आइपुगेँ। धार्के बजारदेखि बिहान जुन मेरो यात्रा स्टार्ट भएको थियो त्यो बेलामा चाहिँ म यहीँबाट छिरेर आएको थिएँ। अहिले चाहिँ म यतातिर लाग्दिनँ, अब म मेरो घर जानु छैन, अहिले डाइरेक्ट काठमाडौँ जान्छ। इनकेस म घर जाने हो भने चाहिँ म यही बाटो हुँदै जानु पर्थ्यो, यहाँबाट लेफ्ट लगाएर। तर घर नजाने डाइरेक्ट काठमाडौँ जाने भएको भएर चाहिँ म यहाँबाट गुटुङटुङ डाइरेक्ट काठमाडौँतिर लागेको होइन। यहाँबाट मेरो घर जाने हो भने नि 15 मिनट, काठमाडौँ जाने हो भने लगभग आधी घन्टादेखि 45 मिनट। जाम परेछ हौ, कडा जाम परेछ।
ओभरटेक गर्नु नमिल्ने गरेर जाम परेछ भनेपछि कहाँदेखिको जाम हो यो? खाइयो त हौ फ्याट्टै। मैले क्यामेरा अन नगरेर पो रहेछ यार ओभरटेक गर्न नपा। क्यामेरा अन गर्ने बित्तिकै भ्याट्टै जाम सक्यो त, त्यति लामो जाम। काठमाडौँ उपत्यकामा दैनिक यस्तै लाम लाएर भ्याली बाहिर निक्लिन्छन्, लाम लाएर भ्याली बाहिर छिर्छन्। आखिर सबैको आफ्नै काम छ है। कोही त्यही मान्छे राजधानी कस्तो होला भनेर भ्याली छिरिरहेछन्, कोही राजधानी त खत्तम रहेछ भनेर भ्याली बाहिर फर्किरहेछन्। सबैकै लाइफ आफ्नै छ है, सबैले आफ्नै तरिकाले जिन्दगी जिइरहन्। कोही पनि एउटा ठाउँमा बसेर कोही पनि अलिकति खुसी छैन क्या। राजधानी छिर्ने बाटो हेर्नुहुन्छ भने पुरै जाम नै जाम हुन्छ, बाटो यस्तो खत्तम हुन्छ पुरै छोडिदिनु। यता माथितिर त अलिअलि रहेछ बरु ठिक ठिकै, यो सुरुङ मार्गको अलिकति माथिबाट लगभग टायल घरभन्दा अलिकति माथिसम्म झ्याप्ले होला कि के भन्छ अझै तलसम्म, त्यहाँसम्म बाटो यति अप्ठ्यारो छ कि कुरै छोडिदिनुहोस्। त्यो बाटो अप्ठ्यारो भएको भएर गाडी स्लो हुने भएको भएर नि हो क्या बढी जाम परेको। यो बाटोमा गाडी फेरि यस्तो चाप पर्ने बाटो हो यो, नेपालको एकमात्र राष्ट्रिय राजधानी, एकमात्र राष्ट्रिय राजमार्ग, जुन राजमार्गबाट चाहिँ नेपालभरिबाट चाहिँ भएभरको गाडी, लोड गाडी अझै विशेष गरी त्यही बाटो हुँदै भित्रिने हो काठमाडौँ। के गर्ने अब, सरकार त्यस्तो भन्ने कि हामी जनता त्यस्तो भन्ने कि, धेरै कुरो गऱ्यो भने फेरि भोलि पुलिसले खोज्दै आउला, गाह्रो छ हौ मलाई नि। ल हेर्नुहोस् गाडीको लाइन, त्यो धेरै लाइट बल्दा चाहिँ सुरुङ मार्ग खन्दै गरेको है। यहाँदेखि गाडीको लाइन यहाँ हुँदै ल हेर्नु त। अब नाइटमा भ्यू चाहिँ राम्रै देखिएछ होइन। अब हामी भिडियो बनाउनुलाई त राम्रै हो, त्यसमाथि बाइक पनि खासै जाममा नपर्ने नि हो। तर बिचरा त्यो तल्लो छेउमा जाममा पर्ने मान्छे काठमाडौँ आइपुग्दा कति बेर लाग्ला त भन्नु त। पुग्नै पर्ने भयो। धन्यवाद। भइसक्यो त हजुर, वापसी चेकिङ अब कति गर्नु है।